सब्स्क्राइब गर्नुहोस् खिचडी नेपाललाई अनि यो छेउमा रहेको घन्टीलाई पनि थिचिदिनुहोस् ताकि तपाईको सिधा मोबाइलमा नोटिफिकेसन आउनेछ र सबैभन्दा पहिले तपाईहरुले मैले अपलोड गरेको भिडियो हेर्नुहुनेछ। नमस्कार, खिचडी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा फेरि पनि तपाईहरुमाझ नयाँ नयाँ अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। इङ्ल्यान्डलाई फिफाद्वारा 77 लाख जरिवाना। इङ्ल्यान्डलाई अनाधिकृत रूपमा प्रायोजित सामग्रीको प्रयोग गरेको भन्दै फिफाले 77,25,000 रुपैयाँ यानि कि 53,000 पाउन्ड जरिवाना तिराउने निर्णय गरेको छ। विश्वकपको क्वार्टर फाइनलमा स्विडेनसँग खेल्दा इङ्ल्यान्डका खेलाडीले प्रयोग गरेका मोजामा अनाधिकृत लोगो प्रयोग भएको पाइएपछि फिफाले इङ्ल्यान्डलाई जरिवाना तिराउने निर्णय गरेको हो। फिफाले विज्ञप्ति जारी गर्दै इङ्ल्यान्डका खेलाडीले खेल अघि र खेलका दौरान अनाधिकृत कमर्सियल ब्रान्डिङहरूको प्रयोग आफ्नो खेल सामग्रीमा गरेको पाइएकोले जरिवाना तिराइएको उल्लेख गरेको छ। फिफाको मिडिया र मार्केटिङ निर्देशन अन्तर्गत फिफालाई प्रायोजन गर्ने बाहेकका कम्पनीहरूका लोगो वा अन्य कुनै प्रचार हुने सामग्री खेलाडीले खेलअघि वा खेलको अवधिमा लगाउन पाइँदैन। इङ्ल्यान्डका डेली अली, एरिक डायर र रहिम स्टर्लिङले उक्त खेलका दौरान फिफालाई प्रायोजन गरेको नाइक कम्पनीको मोजामाथि अनाधिकृत अर्को मोजा प्रयोग गरेको पाइएको थियो।